हरिओम। आज म कुरा गर्छु दिपावली र तिहार पर्वको आध्यात्मिक महत्त्वको बारेमा। दिपावली र यो तिहार पर्वले हामीलाई के सन्देश दिइरहेको छ, आज हामी त्यो कुरा बुझ्नेछौँ। यो पर्वले हामीलाई मुख्यतया दुईवटा सन्देश दिइरहेको छ। आज म त्यो कुरा बताउँछु। मानिसले जीवनमा जे जति कर्म गर्छ, चाहे त्यो भौतिक होस् वा आध्यात्मिक होस्, त्यसको मुख्य उद्देश्य हो आफूभित्र खुसी, आत्मिक सन्तुष्टि र आनन्द प्राप्त गर्नु। त्यसका लागि मानिसले भौतिक उन्नति र आध्यात्मिक उन्नतिका अनेक खोजीहरू गरिरहेको हुन्छ र मानिसलाई पछि गएर यो कुरा पनि राम्रोसँग थाहा लाग्यो कि आध्यात्मिक उन्नति नभइकन आन्तरिक खुसी, आत्मिक सन्तुष्टि र आनन्द भन्ने कुरा सम्भव छैन। भौतिक र आध्यात्मिक उन्नति गर्नका लागि नै परापूर्व कालदेखि हाम्रा ऋषिमुनिहरूले, हाम्रा आध्यात्मिक गुरुहरूले विभिन्न सामाजिक तथा धार्मिक चाडपर्वहरूको आयोजना गर्ने र त्यसलाई धुमधामसँग मनाउने परम्पराको थालनी गरेका हुन्। यी सबै कुरा भौतिक र आध्यात्मिक उन्नति गर्नका लागि नै आयोजना गरिएको हो। हिन्दू धर्ममा सबै प्रकारका चाडपर्वहरू आध्यात्मिक उन्नति पनि होस् भन्ने उद्देश्यले बनाइएका छन्। त्यस्तै चाडपर्वमध्ये तिहार पनि एउटा परापूर्व कालदेखि मनाउँदै आएको अत्यन्तै रमाइलो चाड हो। यसको धार्मिक, सामाजिक, मनोवैज्ञानिक र आध्यात्मिक महत्त्व अत्यन्तै धेरै छ। जसरी दशैं एउटा धार्मिक अनुष्ठान र आध्यात्मिक साधनाको पर्व हो, त्यसैगरी तिहार पनि एउटा धार्मिक अनुष्ठान र आध्यात्मिक साधना, आध्यात्मिक उन्नतिको पर्व हो। जति जति हामी तिहार मनाउँदै जान्छौँ, त्यति त्यति हाम्रो आध्यात्मिक उन्नति पनि हुँदै जानुपर्छ। यदि त्यस्तो भएको छैन भने हामीले तिहार पर्व मनाउनुको मुख्य उद्देश्य तिहार पर्वको मूल मर्मलाई बुझेकै छैनौँ भन्ने कुरा बुझिन्छ। यो चाड मनाउने सबैको आफ्नै चलन र परम्परा छ। यसलाई यमपञ्चक पनि भनिन्छ। मृत्युका देवता यमराजको स्मरण गर्दै 5 दिनसम्म मनाउने भएकोले यसलाई यमपञ्चक भनिएको हो। यमपञ्चक लागेपछि मृत्युका देवता यमराज आफ्नी बहिनी यमुनाका घर मर्त्यलोकमा आएर 5 दिनसम्म बस्दछन् भन्ने शास्त्रीय मान्यता छ। यो 5 दिनसम्म हामी यमलोकको नरकीय दुखबाट मुक्त हुने उपायहरू जस्तै यमपूजन, यमतर्पण, यमदीपदान, यमभोजन आदि जस्ता विभिन्न धार्मिक पूजाआजा गरेर मनाइने भएकोले पनि यसलाई यमपञ्चक भनिएको हो। यो पर्वलाई उत्साह, उमङ्ग, सुख, शान्ति, सम्पन्नता, समृद्धि, आरोग्य र दीर्घायुको प्राप्तिको रूपमा पनि मनाइन्छ। यो यमपञ्चकको 5 दिन यमराजको सन्देश वाहकको रूपमा कागको पूजा, भैरवको वाहनको रूपमा कुकुरको पूजा, आरोग्यताको कामना गर्दै वैद्यराज धन्वन्तरीको पूजा, धन सम्पत्ति र ऐश्वर्यको कामना गर्दै माता लक्ष्मीको पूजा आराधना, गौमाताको पूजा, गोवर्धन पूजा, कर्मको हिसाब किताब राख्ने चित्रगुप्तको पूजा, नरकासुर राक्षस वध भएको दिनको खुसी मनाउँदै नरक चतुर्दशी, यमुना यमराजको पूजा र आफ्ना दाजुभाइको पूजा आराधना निकै विधिपूर्वक र निकै धुमधामसँग हामी गर्दछौँ। यो चाडपर्व निकै रमाइलोसँग हामी मनाउँछौँ। यो 5 दिनसम्मका विभिन्न पूजाआजाका साथसाथै नेवारी संस्कृतिमा महपूजा गर्ने परम्परा पनि चलिआएको छ। नेवारी संस्कृतिमा महपूजा पनि गरिन्छ। यसरी यो 5 दिनसम्मका सबै क्रियाकलापहरू हेर्दा तिहार पर्वले हामीलाई मुख्यतया दुईवटा सन्देश दिइरहेको, दुईवटा कुरामा बारम्बार स्मरण गराइरहेको हामी पाउँछौँ। सबैभन्दा पहिलो एक नम्बरमा हो हाम्रो जीवनमा सुख, समृद्धि, सम्पन्नता, ऐश्वर्य आउनुपर्छ भनेर बारम्बार सम्पन्नताको ऐश्वर्यवान हुनुपर्नेतिर हामीलाई स्मरण गराइरहन्छ। लक्ष्मी पूजा हामी त्यसैका लागि गर्दछौँ। लक्ष्मी पूजाले हामीलाई बारम्बार समृद्ध र ऐश्वर्यवान बन्नुपर्छ भन्ने सन्देश दिइरहेको छ। त्यसैगरी अर्को हो हाम्रो जीवनमा कहिल्यै पनि मृत्यु नआओस्, हामीलाई अमृत प्राप्त होस् भनेर मृत्यु र अमृतको बारम्बार स्मरण गराइरहन्छ। मर्न नपरोस्, कहिल्यै पनि मर्न नपरोस्, अमृत प्राप्त होस् भन्ने सन्देश यो तिहार पर्वले हामीलाई दिइरहेको छ। त्यसकै स्मरण गराइरहन्छ। सबै कुरा यो 5 दिनसम्म हामी ऐश्वर्यवान बन्ने, धनवान बन्ने, त्यसको स्मरण गर्ने र अमृततिरको हामी स्मरण गरिरहेका हुन्छौँ। मृत्युको बोध गराउँछ, अमृतको स्मरण गराइरहन्छ। यो दुईटा भावनासँग सम्बन्धित छ यो तिहार पर्व। सबै मानिसहरूभित्र सुख, समृद्धि र ऐश्वर्यवान बन्ने चाहना लुकेकै हुन्छ। यो हाम्रो स्वभाव हो। सुख, समृद्धि, ऐश्वर्यवान बन्न हामी थुप्रै प्रकारका भौतिक र आध्यात्मिक क्रियाकलापहरू गर्दछौँ। माता लक्ष्मीको पूजा आराधनाले हामीलाई सुख, समृद्धि र ऐश्वर्यवान बनाउँछ, त्यसमा कुनै शङ्का छैन, त्यो निश्चित हो, भइन्छ नै। सबै प्रकारका पूजामा भाव जोडिनुपर्छ। भावपूर्वक हामीले लक्ष्मीको स्मरण गर्यौँ, भावपूर्वक पूजा गर्यौँ, आराधना गर्यौँ भने हामीलाई अवश्य पनि ऐश्वर्यवान बनाउँछ नै। लक्ष्मीको कृपा नभइकन मानिसको जीवनमा सुख, समृद्धि, सम्पन्नता सम्भव छैन। माता लक्ष्मीको कृपा हुनै पर्छ। लक्ष्मी पूजा धुमधामसँग भावपूर्वक मनाउनु पर्छ। यसरी भावपूर्वक धुमधामसँग हामीले पूजा आराधना लक्ष्मी माताको गरेका छौँ भने हाम्रो जीवनमा सुख, समृद्धि, सम्पन्नता आउँछ नै। माता लक्ष्मीको हाम्रो घरमा वास हुन्छ नै, यो निश्चित हो। जुन कुराको हामी बारम्बार स्मरण गर्दछौँ, सुख, समृद्धि, सम्पन्नताको हामी बारम्बार स्मरण गर्दछौँ भने त्यो कुरा हाम्रो जीवनमा तानिएर आउँछ। आकर्षणको नियमले पनि यही कुरा हामीलाई बताउँछ। यो रहस्यलाई बुझेर नै हाम्रा ऋषिमुनिहरूले धुमधामसँग लक्ष्मी पूजा गर्ने परम्परा बनाएका हुन्, यो चलन बसालेका हुन्। बडा रमाइलो, अति नै रमाइलो छ यो लक्ष्मी पूजा मनाउने हाम्रो परम्परा। यो हामी कहीँ गए पनि भुल्न सक्दैनौँ। यो संस्कृति, यो परम्परा हामी कहीँ गए पनि भुल्न सक्दैनौँ, किनकि हामीलाई राम्रोसँग थाहा छ, हाम्रा ऋषिमुनिहरूलाई राम्रोसँग थाहा थियो, जुन कुराको हामी बारम्बार स्मरण गर्दछौँ त्यो कुरा हाम्रो जीवनमा तानिएर आउँछ। लक्ष्मी पूजाको रात औँसीको रात हो, बाहिर निकै अन्धकार हुन्छ। त्यो अन्धकारलाई हामी उज्यालो पारेर आलोकित पार्दछौँ, उज्यालो बनाउँछौँ दिया बालेर, लस्करै दिया बालेर। लस्करै दिया बाल्ने भएकोले यो लक्ष्मी पूजालाई हामी दिपावली पनि भन्दछौँ। बाहिरको अन्धकार त हामी दिया बालेर, बिजुली बत्ती बालेर उज्यालो पार्छौँ। अन्धकारलाई अज्ञानता पनि भनिन्छ। यो कुनै बाहिरको अन्धकारको सङ्केत यहाँ गरिरहेको छैन। यो हामी भित्रैको अज्ञानताको अन्धकारको कुरा यहाँ अन्धकारको सङ्केत भइरहेको छ। बाहिरको अन्धकार त हामी केही हदसम्म दिया बालेर उज्यालो पार्छौँ, बिजुली बत्ती बालेर उज्यालो पार्छौँ, तर आफूभित्रको अन्धकार दिया बाल्दैमा, बाहिर बत्ती बाल्दैमा उज्यालो हुनेवाला छैन। यसका लागि हामीले केही प्रयास गर्नै पर्छ। हामी भित्रको अन्धकारलाई चेतनाको दियो बालेर हटाउनु पर्छ, चेतनालाई प्रकाशित बनाएर हटाउनु पर्छ, अनि मात्रै भित्र पनि आलोकित हुन्छ। होइन भने अज्ञानताको अन्धकार रहिरहन्छ। यो औँसीको रातले, यो अन्धकारले हामीलाई चेतनाको दियो बालेर आफूभित्र उज्यालो पार पनि भनिरहेको हुन्छ। हामी आँखा बन्द गरेर भित्र गयौँ भने त्यहाँ चेतनाको प्रकाश जलिरहेको छ। त्यो हामी जन्मेदेखि मृत्युसम्म त्यो जलिरहन्छ। बाहिरको उज्यालो त हामी बनाउँछौँ, के भित्रको चेतनाको दियो बालेका छौँ त? यो सङ्केत पनि, यो स्मरण पनि हामीलाई यो औँसीको रातले गराइरहेको छ। ज्ञान रूपी प्रकाशको दियो बालेर भित्र उज्यालो पार, चेतनाको दियो बाल र आफूलाई प्रकाशित गर भन्ने सङ्केत पनि, यस्तो सन्देश पनि यो लक्ष्मी पूजाले दिइरहेको छ। हामी भित्र रहेको अज्ञान रूपी अन्धकारलाई ज्ञानको प्रकाश बालेर हटाउनु पर्छ। पहिला पहिला लक्ष्मी पूजामा माटोको दियो बाल्ने चलन थियो। अहिले त त्यो चलन हराउँदै गयो। अहिले बिजुली बत्तीहरू बालिन्छ। हाम्रा गुरुहरूले माटोको दियोलाई भौतिक शरीर र त्यहाँ बालिने ज्योतिलाई चेतनाको रूपमा वर्णन गर्नुहुन्छ। हामी भित्र पनि चेतनाको प्रकाश जलिरहेको छ, त्यो कहिल्यै निभ्दैन। त्यसलाई ज्ञानले बढाउँदै लैजान सकिन्छ। हामी आँखा बन्द गरेर भित्र आफै भित्र डुब्यौँ भने हामीले चेतनाको प्रकाश प्रकाशित भएको अनुभव गर्छौँ। त्यहाँ जलिरहेको चेतना हामीलाई अनुभव हुन्छ। भित्र आलोक छ, उज्यालो छ, भित्र अँध्यारो छैन। हामीले बाहिरको अन्धकारलाई मात्रै होइन, हामी भित्र रहेको अज्ञान रूपी अन्धकारलाई पनि हटाउनु पर्छ र मानव जीवन सफल बनाउनु पर्छ भन्ने मुख्य सन्देश यो तिहार पर्वले हामीलाई दिइरहेको छ, प्रत्येक वर्ष दिइरहेको छ। जब ज्ञानले भित्रको प्रकाश जल्छ, भित्रको चेतना प्रकाशित हुँदै जान्छ, तब हामीलाई भित्रबाट प्रकाशित भएको अनुभव हुन थाल्छ। यो मुख्य सन्देश तिहार पर्वले हामीलाई दिइरहेको छ। त्यसकारणले पनि दिपावली पर्व आध्यात्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। यमराज अर्थात् मृत्युका देवताको हामीले बारम्बार स्मरण गर्छौँ। हामीलाई यसले मृत्युको बोध गराउँछ र अमृत तत्त्व पनि कतै छ कि भन्ने बारम्बार त्यतातिर खोज गर्नुपर्ने सन्देश दिइरहेको छ। हामीभित्र अमृत पनि छ र मृत्यु पनि छ, दुवै छ। मृत्युलाई छोडेर अमृतको सहारा लिएर चेतना कहिल्यै पनि नमर्ने त्यो जलिरहेको चेतनाको सहारा लिएर जीवन बाँच्न सुरु गर्छौँ भने अब हामीलाई मृत्युले कहिल्यै पनि घचघचाउने छैन। हामीलाई मृत्युको डर हुँदैन। हाम्रा ऋषिमुनिहरूले, हाम्रा गुरुहरूले यसको अनुभव गरेर नै यो तिहार पर्वको आयोजना गरेका हुन्। यो लक्ष्मी पूजाको, यो औँसीको रातमा बालिने दियाको आयोजना गरेका हुन्। बाहिर मात्रै प्रकाशित पार्ने होइन, तिमी भित्र पनि प्रकाशित पार, ज्ञानको ज्योति बाल भन्ने सन्देश यो तिहार पर्वले दिइरहेको छ। यो दुईटा मुख्य सन्देश तिहार पर्वले दिन्छ। हामी भित्र मृत्यु पनि छ, अमृत पनि छ। हामी सफल र समृद्ध हुन पनि चाहन्छौँ, हामी ऐश्वर्यवान हुन चाहन्छौँ। हामीले भाइटिका गर्छौँ, भाइलाई के लगाइदिन्छौँ त भन्दा मखमलीको माला, त्यो कहिल्यै सुकेर नजाओस्, अमर रहोस्, हाम्रो भावना त्यस्तो हुन्छ। त्यो तेल लगाइदिन्छौँ, त्यो तेल पनि नसुकोस्, नसुक्ने तेल हो भन्दै हामी लगाउँछौँ। जुन जुन नष्ट हुँदैन त्यो खोजी खोजी ल्याएर हामी भाइलाई दिने कोसिस गर्छौँ। यसले के बुझाउँछ त भन्दा अमृत छ, त्यसलाई खोज, मृत्युभन्दा पर जाऊ भन्ने सन्देश दिइरहेको छ।
अमृत पनि छ, मृत्यु पनि छ भन्ने सन्देश दिइरहेको छ। जति नै नसुक्ने, जति नै नओइलाउने कुरा ल्याएर भाइलाई दिए पनि ती पञ्चमहाभूतले बनेका सबै कुरा एक दिन ओइलाउँछन् नै, एक दिन सुक्छ पनि। त्यो अमर होइन, त्यो अमृत होइन। ती कुराको सहाराले जीवन जिउने होइन, जीवन जिउने त अमृत तत्त्वलाई खोजेर हो। जब अमृत तत्त्वको हामीलाई अनुभव हुन्छ, हामी त्यसलाई थाहा पाउँछौँ, ज्ञानको प्रकाश जल्छ, तब मृत्युसँग डराउनु पर्दैन। पञ्चमहाभूतले बनेका त सबै कुरा एक दिन नष्ट हुन्छन्। पञ्चमहाभूतभन्दा पर त्यो चेतना तत्त्वलाई थाहा पाऊ, हामी भित्रै छ त्यसलाई थाहा पाऊ, अमृतलाई थाहा पाऊ भन्ने सन्देश यो तिहार पर्वले हामीलाई दिइरहेको छ। यमपञ्चकको पाँचौँ दिन हामी भाइटिका गर्छौँ। यो पर्व दाजुभाइ दिदीबहिनीको सम्बन्ध सुमधुर बनाउने पर्व पनि हो। हामी सप्तरङ्गी टीका लगाइदिन्छौँ, मिष्ठान्न भोजन खान दिन्छौँ, कति रमाइलोसँग बित्छ तिहार। हिन्दू धर्म एउटा वैज्ञानिक धर्म हो। यसले सबै प्राणीहरूलाई पूजा गर्दछ, सबै प्रकृतिलाई पूजा गर्दछ, बोट बिरुवा अन्य प्राणीहरू सबैको हामी पूजा गर्दछौँ। त्यसले हामीभित्र दया, माया, करुणाको भाव जाग्छ। यसले अमृततिर जान हामीलाई सहयोग गर्छ। यसले ज्ञानतिर जान हामीलाई केही हदसम्म सहयोग गर्छ। यो भाइटिकाले कहिल्यै नमर्ने अमृत तत्त्वको खोज गर, तिमी सफल, समृद्ध र ऐश्वर्यवान पनि बन। पहिलो सन्देश के थियो लक्ष्मी पूजाको? तिमी सफल, समृद्ध र ऐश्वर्यवान बन, गरिबीबाट माथि उठ, ऐश्वर्यवान बन, मेहनत गर, केही गर, बुद्धि लगाऊ, तिमीसँग छ बुद्धि। गरिबीमा जीवन बाँच्ने होइन, समृद्ध भएर जिउने हो, सफल बनेर जिउने हो भन्ने सन्देश दिइरहेको छ एक नम्बरले भने। दोस्रोले के भन्छ त भन्दा अमृत तत्त्वलाई खोज, ज्ञानतिर जाऊ, अज्ञानताको अन्धकारलाई हटाऊ, बाहिरको अन्धकार मात्रै होइन भित्रको अन्धकार हटाऊ। मुख्य सन्देश यी दुईटा दिइरहेको छ। समृद्ध सम्पन्न हुन हामी सबै चाहन्छौँ। लक्ष्मी पूजाले हामीलाई सफल, सम्पन्न, समृद्ध, ऐश्वर्यवान बनाओस्। हामी नमर्न पनि चाहन्छौँ। लक्ष्मी पूजा गर्दै जाँदा हामीलाई अमृत तत्त्वको पनि अनुभव होस्। आउँदै गरेको यो लक्ष्मी पूजा, यो दिपावली, यो तिहार पर्वको तपाईलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईहरूको चेतनाको दियो पनि प्रकाशित होस्, ऐश्वर्यवान, धनवान, समृद्ध पनि बन्नुहोस्। आजलाई यति नै। हरि ओम।